वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिनामा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाएर अगाडि बढ्नाले तपाईलाई विशेष गरेर यो महिना शुभतामा बदल्न सकिने गर्दछ त? तपाईका कुनै नयाँ योजना रहेका छन्, ती नयाँ योजना पूर्ण हुने योग बनिरहेको छ कि छैन त? तपाईको लागि विशेष गरेर यो समय कस्तो रहेको छ त? तपाईको लागि आशा, उमङ्ग, उत्साह ल्याएर उपस्थित भएको छ कि अथवा तपाईमाथि चुनौती, कमजोरीहरू ल्याएर उपस्थित भएको छ त यो भदौको महिनामा? विशेष गरेर सूर्यनारायणले आफ्नो मूल त्रिकोण राशिमा गोचर गर्ने महिना जुन भदौको महिनामा निकै महत्त्वपूर्ण रहेको छ मित्र अनि महानुभावहरू, जुन वृष राशिको बारेमा म यही प्रस्तुतिमा जानकारी गराउनेछु। किनभने वृष राशि भनेको धन सम्पत्तिले परिपूर्ण राशि भएको, धन, मन अनि तन, मन अनि वचन तिनटै कुराहरूतिर एउटा आस्था र भक्ति भएको राशि भनेर पनि हामीले वृष राशिलाई लिने गर्दछौँ। र वृष राशि भएका व्यक्ति अनि जातक जातिकाहरू भने धेरै व्यक्तिहरूको विश्लेषण गर्दै जाँदाखेरि भावुकतापनहरू यिनीहरूमा विशेष गरेर रहने गर्दछ, सहनशीलता यिनीहरूमा पनि रहने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै यिनीहरूले सम्भव भएसम्म त जागिरको तुलनामा भन्दा पनि यिनीहरूले त गर्न सकेको खण्डमा त व्यापार व्यवसाय गर्दाखेरि जीवनहरूमा छिटो लाभ प्राप्ति गर्दछन् वृष राशि भएका जातक जातिका अनि व्यक्तिहरूको लागि विशेष गरेर। र साथसाथै तपाईको लागि वृष राशि भएका जातक जातिकाहरूका लागि चतुर्थ भावमा गोचर गरिरहनेछन् चन्द्रमा अथवा सूर्यनारायण। चतुर्थ भाव भनेको सुख भाव हो। चतुर्थ भाव भनेको आफ्नो गाडी वाहन, सुख सुविधा, भौतिक सुख सम्पत्तिदेखि लिएर आध्यात्मिक सुख सम्पत्तिको हिसाबले पनि विशेष गरेर हेरिने गर्दछ। र त्यसै कारणले गर्दा यहाँ वृष राशि भएका जातक जातिकाहरूका लागि पनि यो भदौको महिनामा विशेष मिश्रित फलदायी रहेको छ अथवा केही शुभ केही अशुभ नै हिसाबले पनि तपाईँको व्यक्तित्व रहनेछ। केही सकारात्मक पक्ष पनि बलिया रहेका छन् भने पनि त्यसमा पनि सकारात्मक पक्षलाई पनि नराम्रो पक्षतिर ढाल्नको लागि नकारात्मक पक्षहरू पनि ती बलिया रहेका छन् र त्यसबाट बच्नको लागि के कस्ता कर्महरू गर्दै हामी अगाडि बढ्न सक्दछौँ भन्ने विषयहरूमा विशेष जानकारीमूलक भिडियो रहेको छ। भिडियो महत्त्वपूर्ण छ, अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमा सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा अपार सुख, समृद्धि र सफलता भने अवश्यमेव सूर्यनारायण भगवानले प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, कुन ग्रह कुन कुन भावगत हिसाबले अगाडि बढ्नेछन् त? सूर्य भने तपाईको लागि विशेष गरेर चतुर्थ भावमा अथवा सुख भावमा गोचर गरिरहनेछन्, जसले तपाईलाई भने जुन सुख सुविधाहरूमा लाभ प्राप्ति रहनेछ। दोस्रो नम्बरमा चाहिँ मङ्गल ग्रह तृतीय पराक्रम भावमा रहनेछन्, व्यक्तिहरूको आँट, साहस, उत्साह र साथसाथै पराक्रममा वृद्धि गर्नेछन्। त्यस्तै गरेर बुध ग्रह यो चतुर्थ भावमा रहनेछन्, सूर्यसँगै बस्ने भएको कारणले गर्दा यहाँ बुधादित्य योगको पनि विशेष गरेर निर्माण बनिरहेको छ, जसले मान सम्मान पद प्रतिष्ठाहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। शुक्र ग्रह पनि तपाईँको लागि पञ्चम भाव, केही समय पञ्चम भावमा रहेर पछि षष्ठ भावमा रहनेछन्। पञ्चम भावमा रहँदै गर्दाखेरि यो तपाईँको प्रेम सम्बन्धहरू पनि राम्रो बन्दै जाने गर्दछ। कलाकारिता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूका लागि पनि विशेष लाभयुक्त समय पनि विशेष गरेर रहेको छ। अब शनिको ग्रह गोचरीय स्थिति अथवा गोचरलाई स्थिति हेर्दै जाने हो भने तपाईँको लागि आय भावमा रहेको छ र साथसाथै एकादश भावमा रहनेछन्। एकादश भावमा रहँदै गर्दाखेरि व्यक्तिहरूलाई भने आय आम्दानीका विशेष क्षेत्रहरू पनि तपाईँको लागि विशेष गरेर लाभयुक्त रहेको पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू, जुन रहेको छ वृष राशि भएका जातक जातिकाहरूका लागि। र अब त्यस्तै गरेर अब यो ग्रह गोचरीय स्थिति तपाईँलाई बताइसकेपछि अब सकारात्मक पक्षहरू, सबल पक्षहरू के रहेका छन् त तपाईँको लागि, के कस्ता क्षेत्रहरूमा तपाईँ यो समयमा तपाईँको लागि काम गर्दाखेरि सफल प्राप्ति गर्न सक्नुहुन्छ? जुन पहिलो रहेको छ पराक्रम र ऊर्जाहरूमा वृद्धि। मङ्गल ग्रहको तेस्रो भावमा गोचरको कारणले गर्दा व्यक्तिहरूलाई नयाँ जोस र नयाँ ऊर्जाहरू भर्नेछ, जसले रोकिएका कामहरू आफ्नै मेहनतले अगाडि बढ्ने अवसरहरू तपाईँलाई प्राप्ति हुन सक्दछ। जुन मङ्गलको एउटा ग्रह गोचरीको स्थितिको कारणले गर्दा तपाईँलाई एउटा रोकिएका कामहरूलाई पूर्ण सफलतामा बदल्न सक्ने पावरफुल अनि पावर समय विशेष गरेर रहेको छ। र अर्थ अथवा आर्थिक लाभको बलियो योगहरू तपाईँको लागि विशेष गरेर 11औं भावमा राहुको उपस्थितिले अचानक गुप्त तरिकाबाट धन लाभ गराउन सक्छ भने सेयर बजार अथवा लटरीहरूमा सोच विचार गरेर गरिएको लगानीबाट ठूलो फाइदा पनि तपाईँलाई विशेष गरेर दिन सक्छ। जुन आर्थिक क्षेत्र अथवा धन पैसाहरू र आर्थिक क्षेत्रहरूमा पनि तपाईँको लागि सबल पक्षहरू पनि विशेष गरेर रहिरहेको छ जुन भदौको महिनामा मित्र अनि महानुभावहरू। र अब करियरमा स्थायित्व, कर्मभावको शनिले उपस्थितिका कारणले गर्दा कार्यक्षेत्रहरूमा व्यक्तिको जिम्मेवारी बढाउनेका साथसाथै मेहनत अनुसारमा पदोन्नति अथवा प्रशंसा मिल्ने योगहरू पनि तपाईँको लागि विशेष गरेर यहाँ बनिरहेको छ, जुन करियर क्षेत्रमा एकदम राम्रो योगहरू पनि बनिरहेको छ अथवा जागिर खाएका व्यक्तिहरूलाई पनि कामहरू राम्रो।
गर्ने एउटा अवसरहरू पनि तपाईँले प्राप्ति हुन सक्छ। अथवा बौद्धिक विकासको क्षेत्रहरू गुरु लग्नमा नै हुन भएको कारणले गर्दा विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई धनभावमा अथवा द्वितीय भावमा गुरुको गोचर भएको कारणले गर्दा समाजमा मान सम्मानहरू बढ्नेछ, फसेको धनहरू प्राप्ति हुनेछ, बोलीमा संयमता अपनाइन्छ। बोलीको कारणले गर्दा टाढिएका व्यक्तिहरू पनि अब बिस्तारै तपाईँसँग जोडिँदै जाने एउटा आत्मीय सम्बन्धहरू पनि बढ्ने योगहरू पनि बनिरहेको छ, जुन तपाईँको लागि निकै सकारात्मक र निकै लोकप्रिय पनि विशेष गरेर रहने गर्दछ। यी त रहेका थिए विशेष सकारात्मक पक्षहरू भने अब के नकारात्मक पक्षहरू पनि रहेका छन्, जुन तपाईँलाई नराम्रो चिजले पनि केही जकडेर अथवा बाँधेर राखेको रहने गर्दछ भदौको महिनामा। जुन यहाँ रहन्छ घरायसी विवाद अथवा मानसिक तनावहरू तपाईँमाथि अलिकति बढ्न सक्छ, केही चापहरू तपाईँमाथि बढ्न सक्छ। किनभने चतुर्थ भावमा सूर्य र बुधको प्रभावको कारणले गर्दा परिवारका सदस्यबीच वैचारिक मतभेद हुन सक्ने भएको कारणले गर्दा घरको सुख शान्तिमा पनि केही कमीको महसुस अवश्यमेव तपाईँलाई रहन सक्दछ मित्र अनि महानुभावहरू। जुन वृष राशि भएका व्यक्तिहरूलाई अलिकति सबै चिजहरू भए तापनि ओहो केही छैन कि भने जस्तो अस्थिरतापनहरू पनि व्यक्तिहरूमा रहिरहनेछ। र स्वास्थ्यमा केही समस्याहरू महिनाको विशेष गरेर पहिलो हप्ता, जुन भदौको पहिलो हप्ताभित्र केही छातीसँग, पेटसँग अथवा रक्तचाप सम्बन्धी समस्याले केही सताउन सक्ने भएको कारणले गर्दा सवारी चलाउँदा अथवा विशेष सावधानी अपनाउनु होला, नत्र भने तपाईँलाई अलिकति स्वास्थ्यमा विशेष गरेर जोखिमहरू पनि त्यत्तिकै रहनेछ, विशेष सावधानी रहनु होला। र प्रेम सम्बन्धहरूमा उतार चढावहरू, पञ्चम भावमा केतुको प्रभावले गर्दा प्रेम सम्बन्धहरूमा अविश्वास अथवा असमझदारी बढ्न सक्ने भएको कारणले गर्दा आफ्नो साथीहरूसँगको सम्बन्धहरू अनावश्यक रूपमा बहस गर्दाखेरि सम्बन्धहरू टुट्ने र दरार आउने सम्भावनाहरू पनि विशेष गरेर बन्दछ र प्रेम सम्बन्धहरूमा पनि उतार चढावका योगहरू बनिरहेका छन्। र अब हतारमा गरिएका निर्णयहरू हुन त हरेक व्यक्तिको लागि हो, हतारमा गरिएका निर्णयहरू विशेष गरेर निकै जोखिमयुक्त पनि विशेष गरेर रहने गर्दछन्, जसले तपाईँले ठुलो आर्थिक नोक्सानहरू पनि बेहोर्नु पर्ने स्थिति विशेष गरेर रहन सक्दछ। त्यसैले यस्ता निर्णयहरू भने हतारमा भन्दा पनि सुझबुझ गरेर अगाडि बढ्नुपर्दछ र नत्र भने जीवनहरूमा ठुलो आर्थिक नोक्सानहरू पनि बेहोर्नुपर्ने स्थिति विशेष गरेर रहने गर्दछ। र अब यो महिनामा विशेष शुभ बन्नका लागि के कस्ता कर्महरू अथवा के कस्ता उपायहरू हामीले गर्न सक्दछौँ त? र यो महिनामा लक्ष्मीको आराधना गर्ने, वृष राशिको स्वामी शुक्र भएका कारणले गर्दा हरेक शुक्रबारमा माता लक्ष्मीको पूजा गर्ने र सेतो वस्तुको दानहरू गर्नाले, माता लक्ष्मीले चढाउनाले पनि घरमा समृद्धि, सुख र आनन्दता प्राप्ति भइरहने गर्दछ। र सूर्यलाई अर्घ, मानसिक शान्ति र अथवा पितासँगको सम्बन्धलाई सुधार गर्नको लागि दैनिक बिहान तामाको अथवा अम्खोराबाट सूर्य भगवानलाई जल चढाउनाले आत्मबल प्रदान हुन्छ र आरोग्यता प्राप्ति हुन्छ र शरीरमा तेजहरू बढ्दै जाने गर्दछ। त्यस्तै गरेर हनुमान चालिसाको पाठ पनि विशेष गरेर मङ्गल र शनिको शुभ फल पाउन र दुर्घटना अथवा सङ्कटबाट जोगिनको लागि हरेक मङ्गलबार अथवा शनिबारको दिन हनुमान चालिसाको विशेष गरेर पाठ गर्ने र आफ्नो वाणी अनि बोलीमा नियन्त्रण राख्ने। पारिवारिक कलहबाट बच्नको लागि घरमा वरिष्ठ सदस्यहरूसँग कुराहरू गर्दाखेरि, व्यवहारहरू गर्दाखेरि अलिकति शब्दको चयनमा विशेष गरेर ध्यान दिनुहोला। यी चिजहरूलाई ध्यान दिँदै यदि अगाडि बढ्नुभयो र सकारात्मक पक्षलाई धेरै जोड दिँदै र नकारात्मक पक्षहरूलाई विशेष गरेर सकारात्मकता ल्याउने प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँको लागि भदौको महिना विशेष शुभ बन्नेछ भन्ने कुराहरू अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।